बुटवल टुडे अनलाइन टिभीको हाइलाइटमा स्वागत छ। म निरुता। सुरु गरौँ आज साउन 30 गतेका मुख्य मुख्य हेडलाइनहरू। नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना प्रविधिको क्षेत्रमा स्वदेश र विदेशमा लगानी गरेर आम्दानी गर्न सकिने भएकाले आत्मविश्वासका साथ अघि बढ्न ओलीको आग्रह। न्यायालयमा पत्रकारको पहुँचका लागि जालसमै छुट्टै स्थान बनाएर बस्ने व्यवस्था मिलाउने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। अदालतको गरिमा र मर्यादा भत्किने गरी समाचारहरू प्रकाशन नगर्न राउतको चेतावनी। राष्ट्रिय दलित आयोगको चौथो वार्षिक प्रतिवेदन संघीय संसदमा। दलित समुदायको साक्षरता दर 67.2%, कर्णालीमा सबैभन्दा धेरै निरक्षर। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण र अनुकूलनका लागि साझा ऐक्यबद्धता जनाउन भदौ 31 गते मुस्ताङमा राष्ट्रिय सम्मेलन। नेपालका सबै 753वटै पालिकाका प्रमुखलाई निमन्त्रणा। शुक्रबारदेखि भैरवामा रासोपाको लुम्बिनी प्रदेश स्तरीय दुई दिने प्रशिक्षण। पार्टीको सबलीकरण, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन, सदस्य वृद्धि लगायत विषयमा प्रशिक्षण दिने रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकको भनाई। विभिन्न क्षेत्रमा निर्माणको कार्य गरेर पूरा भइसक्दा पनि भुक्तानी नपाएको भन्दै गुल्मीका निर्माण व्यवसायी आन्दोलित। तत्काल भुक्तानीको अवस्था सिर्जना नभएमा जस्तो सुकै कठोर आन्दोलन गर्न बाध्य हुने चेतावनी। रकम हिनामिना गरेको आरोपमा पाल्पाको लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक विष्णुबहादुर बर्मेल पक्राउ। गैर कानुनी तरिकाले आफ्नो व्यक्तिगत तथा पारिवारिक प्रयोजनमा खर्च गरी ठगी गरेको कसुरमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख पवन भट्टराईको भनाई। पर्वतका 270 सामुदायिक विद्यालयमा शैक्षिक योग्यता नपुगेका प्रधान अध्यापक रहेको शिक्षा विकास तथा समन्वय एकाइको स्पष्टोक्ति। सबै स्थानीय तह मार्फत विद्यालयलाई ऐन अनुसार प्रधान अध्यापक नियुक्तिका लागि पत्रचार गरिसकेको शिक्षा विकास प्रमुख मोतीलाल चपाईको भनाई। 2081 सालको एसईई परीक्षाको उत्तर पुस्तिका चेकजाँचमा त्रुटि पुनर्योग गर्दा रूपन्देहीको बुटोल 15 सेमलार स्थित गणेश ज्ञानज्योतिका प्रसन्न पौडेलले ल्याए 4 जीपीए। शनिबार इस्कोन बुटोलको आयोजनामा बृहत कृष्ण जन्माष्टमी मनाइँदै सांस्कृतिक कार्यक्रम, श्री कृष्ण कथामृत प्रवचन, श्री श्री राधा श्याम सुन्दर महाभिषेक तथा महाप्रसादम वितरण सहितका विविध कार्यक्रमको तयारी। गुण्डा नायकीको रूपमा परिचित चक्रे मिलनलाई 1,10,000 रुपियाँ धरौटीमा रिहा गर्न जिल्ला अदालत भक्तपुरको आदेश। तोकिएको धरौटी बुझाइसकेको र रिहाई प्रक्रिया अगाडि बढिरहेको जिल्ला प्रहरी परिसर भक्तपुरको भनाई। कुवेतमा मिथानोल मिसिएको विषाक्त मदिरा सेवनका कारण 23 जनाको मृत्यु मध्ये 9 जना नेपाली। मृत्युका कारणबारे मेडिकल रिपोर्ट प्राप्त भएपछि मात्रै स्पष्ट विवरण दिन सकिने नेपाली दूतावासको भनाई। र बंगलादेशको शीर्ष डिभिजन लिगमा 8 नेपाली खेलाडीहरू खेल्दै नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङ र विङ्गर आयुष खलान बंगलादेश पुलिस क्लब तथा अन्जन सहित अन्य खेलाडीहरू क्लब ब्रदर्स युनाइटेडमा अनुबन्ध। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटोल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।